साँझको खाना पकाउने हो? के पाक्दैछ आज साँझको खाना?
मासु, अचार, भात, साग पाक्दैछ।
ए ल ठिक छ ठिक छ। अदुवा हो।
के मेथी ज्वानो।
हाम्रो बाहिरको दृश्य यस्तो छ है। मासु अलि रातो हुने गरी भुट्नुपर्छ क्या।
बन्द ग्यास
हामीले घरको छतमा खाना पकाइरहेका छौँ, बाहिर दाउरो चुलोमा है। साथीहरू, तपाईँ हाम्रो युट्युबलाई चाहिँ साथ दिनुहोला है।
अझै रातो लाग्छ क्या।
मसला
अहिले त हावा कता डल्लो छ त माटो।
मासु भात अचार खा त भइगयो।
साग पकाउने हो क्या। म अचार
के छ साग?
भाजी साग उता
म त भोक लाग्छ, म खान्छु।
नआत्ते क्या यसमा खाम लाग्यो। साग पाक्ने कति लाग्छ र?
त्यही त, अब साग पाक्छ, साग पाकिसकेपछि खाना तयार हुन्छ अनि सबैले खामला के।
साग पाक्ने 1 घन्टा लाग्छ र?
कति यति गर्नुहुन्छ?
मैले के गरेको छु क्या नालामा?
आधा घन्टा दिनु।
भातसँग खानको लागि अलिकति सुप बनाउँदा। ए हुन्छ हुन्छ हुन्छ, त्यो बढी हुन्छ के।
यस्तो पर्यो होला।
अझ आएर भात पकाएर खानु, साग पकाएर धेरै तपाईँले त
कति तिनवटा पर्छ कि चारवटा पर्छ?
कति थोरै हालिदिन्छु।
साग नखाने?
साग खानु हुन्छ त। के त्याप्न कति पर्छ?
के को साग? भाजी हो? भाजी होइन?
भाजी हो।
ए हो, पालङको जस्तो छ त।
यसमाले खानु हुन्छ दुईजना के थोरै पकाउनु। हिँडेर हिँड्छ आज घुम्नु। खसी यार घुम्नु चौकर।
बाहिरतिरको ठाउँ पनि एकदम सुन्दर छ त। अब हाम्रो साग पनि रेडी भइसकेको छ। अब हामी खाना खाँदैछौँ साथीहरू है। हाम्रो भिडियो तपाईँले साथ दिनुहोला, हेरिदिनु होला। यो हाम्रो केराको बुङ्गाको अचार रहेको छ आज। केराको बुङ्गाको अचार कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले आज चाहिँ अब भिडियो पनि लोड गर्नेछौँ है।
खाने अचार चिसो खानै हुन मलाई।
हाम्रो खाना तयार भइसकेको छ।
साथीहरू, म खाना खाँदैछु अब।